नेपालमा पछिल्ला दिनहरूमा भएको जेनजी आन्दोलनले राष्ट्रको राजनीतिक र सामाजिक चेतनामा गम्भीर तरङ्ग उत्पन्न गराएको छ। जेनजीको नामले चिनिने 13 देखि 28 वर्ष मुनिका युवाहरू भ्रष्टाचार, बेथिति र असमानताको विरोधमा सडकमा उत्रिनु, त्यसैमा उनीहरूलाई गोली हान्ने जस्तो अमानवीय कार्य हुनु अत्यन्तै निन्दनीय छ। विद्यालय र क्याम्पसको पोसाकमा रहेका आन्दोलनकारी युवाहरूमाथि लक्षित गरेर गोली चलाउनु गृहमन्त्री सबैभन्दा बढी दोषी हुन् भने गृह प्रशासनको गम्भीर असफलता हो। युवाहरूले केही दिन अघिदेखि नै आन्दोलनको चेतावनी दिइरहेका थिए, तर आन्दोलनको पूर्वानुमान गरी पूर्व तयारी स्वरूप 24 घण्टा सुरक्षा बल र आवश्यक संयन्त्र परिचालन गर्न नसक्नु सरकारको लापरवाही हो। तीनवटा सुरक्षा निकाय हुँदा पनि देशका सार्वजनिक संरचना बचाउन सकेनन्। यो सुरक्षा निकायको गम्भीर लापरवाही हो। सरकारी तथा निजी सम्पत्ति तहसनहस भयो। दिनभर सरकारी तथा निजी भौतिक सम्पत्तिहरूमा आगलागी भएर नष्ट हुँदै थियो, तर सेनासहितका सुरक्षाकर्मीहरू राति 10 बजे मात्रै सुरक्षाको जिम्मा लिएर सडकमा उत्रिए। सरकारले समयमै उचित व्यवस्थापन गर्न नसक्दा ठूलो भौतिक सम्पत्ति जलेर नष्ट हुन पुग्यो। भौतिक संरचना जोगाउन सुरक्षाकर्मी सक्रिय हुन नसक्नु गम्भीर त्रुटि हो। विरोध र प्रदर्शन लोकतन्त्रको अनिवार्य हिस्सा हो, तर त्यसलाई व्यवस्थित गर्न नसक्नु मूल नेतृत्वको कमजोरी हो। आन्दोलनका नाममा आगो लगाउनु, तोडफोड गर्नु आन्दोलनको मर्म र उद्देश्य दुवैलाई कमजोर बनाउनु हो। यस्तो अराजक गतिविधिले सरकारको असफलता त देखाउँछ नै, आन्दोलनमा समर्पित आम युवाहरूको भावनालाई पनि बदनाम बनाउँछ। उद्योग र व्यापार प्रतिष्ठानमा गरिएको क्षति नियोजित र घृणास्पद देखिन्छ। जेनजीको आडमा औद्योगिक क्षेत्र तहसनहस पार्ने र नेपाललाई अझ बढी परनिर्भर बनाउने षड्यन्त्रको सङ्केत यहाँ प्रष्ट देखिन्छ। उद्योगी व्यवसायको जीवनशैलीप्रति व्यक्तिगत रिसबी प्रकट गर्नु सर्वथा अनुचित हो। व्यवसायीले ठूला भवन निर्माण गर्नु, महँगा सवारी साधन चढ्नु अस्वाभाविक होइन, तर उनीहरूका उद्योग व्यवसायको भवन चलाउनु, भौतिक सम्पत्ति नष्ट गर्नु राष्ट्रघाती कार्य हो। यस्ता अनुचित कार्यले देशको रोजगारी, लगानी र आर्थिक स्थायित्वमा दीर्घकालीन क्षति पुर्याउँछ। अहिलेको मुख्य चिन्ताको विषय भनेको प्रधानमन्त्रीले राजीनामा दिएको 3 दिन बितिसक्दा पनि नयाँ प्रधानमन्त्री चयन हुन नसक्नु हो। देशमा संविधान छ, राष्ट्रपतिका अधिकारहरू सुनिश्चित छन् भने संविधान बमोजिम नयाँ प्रधानमन्त्री चयन र नियुक्ति प्रक्रिया तत्काल हुनुपर्छ। आन्दोलनरत युवाहरूले सिफारिस गरेका नेतृत्वसँग छलफल गरी राष्ट्रपतिले नै अन्तिम निर्णय गर्नुपर्छ। लोकतान्त्रिक व्यवस्थामा सेनाले प्रत्यक्ष रूपमा प्रधानमन्त्री छान्ने काम गर्न हुँदैन। राजनैतिक विषम परिस्थितिमा समन्वयात्मक भूमिका मात्र निर्वाह गर्नुपर्छ। देशलाई नेतृत्वविहीन राखेर अन्यल सिर्जना गर्नु नेपाल र नेपाली दुवैका लागि अत्यन्त खतरनाक हुन सक्छ। तत्काल संयम, संवाद र संवैधानिक प्रक्रिया मार्फत सरकार निर्माण आजको पहिलो आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।